हामीले भागबण्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङसँगको सम्झौता भागबण्डा नभई जिम्मेवारी बाँडफाँड गरेको प्रष्टीकरण दिएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले रासोपा भागबण्डा र गठबन्धनको पक्षमा नरहेको दावी गरेका छन्। पार्टी कसले सञ्चालन गर्ने, पार्टीले बहुमत ल्याएपछि सरकार बनाउँदा प्रधानमन्त्रीको उम्मेद्वार को हो भन्ने कुरा स्पष्ट बाँडफाँड गरेका हौं, भागबण्डा होइन जिम्मेवारी बाँडेका हौं, सभापति लामिछानेले भने। रविले आगामी निर्वाचनमा रासोपाले रासोपा भन्दा बाहिरको व्यक्तिलाई भोट नमाग्ने जिकिर समेत गरेका छन्।
म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लड्ने, भागबण्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेका हौँ। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबण्डाको बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। त्यो त छलफल गरेर भनेका छौँ। हामीले भागबण्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गरे होला के भयो, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति, बाँकी कसले कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँग सँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रासोपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रासोपा भएर जान्छ। अब त हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा भागबण्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग, नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ। हामी कुशासनको युगबाट देशलाई डिपार्चर दिन चाहन्छौँ, that's all. एकपटक हामी झट्का यस्तो दिन चाहन्छौँ, यदि तरिकाले गर्न चाहन्छौँ कि राज्य संरचनामा जुन दबदबा छ पुरानो राजनीतिक दलहरूको, त्यो दबदबाले मुलुकलाई आक्रान्त पारेको थियो, त्यसबाट एकैपटक डिपार्चर लिने हो, हामी निस्कने हो, आउट हुने, त्यहाँबाट त्यहाँ नबस्ने, त्यो तयारी हामीले गरिरहेको हो।
तपाईँको इलेक्सन पोजिसन चाहिँ के हो? अब त्यही अघि सोधिराख्नु भएको थियो नि, इलेक्सन चाहिँ अब कहाँबाट चुनाव लड्नुहुन्छ वा के हो?
हजुर,
प्रधानमन्त्रीको कुरा चाहिँ अब 5 वर्ष चाहिँ लेखिएको छ। भोलि फेरि अलिअलि आशंका बाहिर चाहिँ के छ भने फेरि रवि लामिछानेले अर्को मान्छे पात्र चाहिँ आफू नउठे पनि अर्को पात्र खडा गर्ने अवस्था पनि आउन सक्छ भन्ने खालका आशंकाहरू पनि धेरै छन्।
त्यस्तो आशंका जे लेखिएको छ त्यही हो। त्यही भएर अहिले मैले डिपार्चर लिनुपर्छ भने नि, षड्यन्त्रको राजनीति लड्न डिपार्चर लिने हो हामीले। तपाईँ हेर्नुहोस् त, चुनाव अगाडिको अलायन्स गर्ने, उसले उसलाई भोट माग्ने, आफ्नो चुनाव चिन्हभन्दा बाहिरकोलाई भोट माग्ने रासोपाले माग्दैन। रासोपा हो, घन्टी हो, त्योभन्दा बाहेक अर्को हाम्रो पार्टी छैन, अरू कुनै उम्मेदवार हाम्रा छैनन्, हाम्रै उम्मेदवारमा हामीलाई मात्र भोट हाल्नुहोस् भन्ने हो हामीले। किनभने यो चुनावी गठबन्धनले गर्दाखेरि लोकतन्त्रको हुर्मत जुन लिएको छ, हामी त्यो युगबाट बाहिर जान चाहन्छौँ। र जिम्मेवारी बाँडफाँडको कुरामा भोलि छेउमा बसेर म चाहिँ नि गर्न पाए हुन्थ्यो, मैले यति पाउन पाए हुन्थ्यो भन्ने त्यो षड्यन्त्रपूर्ण राजनीतिको युगबाट पनि हामी बाहिर निस्कन चाहन्छौँ। त्यस कारणले स्पष्ट रूपमा पार्टी कसले सञ्चालन गर्ने, पार्टीले बहुमत ल्याउँदा सरकार बनाउँदा प्रधानमन्त्रीको उम्मेदवार को हो भन्ने कुरा हामीले स्पष्ट पारेर गएका हौँ। मेरो उम्मेदवारी, मेरो कुराकानी त त्यस्तो कुनै ठुलो कुरो होइन, म चितवन 2बाट नै उम्मेदवार हुने हो। तर पार्टीमा साथीहरूले सरसल्लाह गरेर होइन केही भन्नुभयो भने बेग्लै कुरा हो। तर चितवनले जुन माया देखाएको छ, चितवन केवल एउटा व्यक्तिलाई मात्र माया गरेको छैन। यो पछिल्लो राजनीतिक परिवर्तन, निलो क्रान्तिको चाहिँ नि एउटा उद्गम स्थलको रूपमा हामीले चितवनलाई मानेका छौँ। फेरि चितवनले त्यसो भनेर कतिजना आएर 20-25 जना भनेर तपाईँले भन्नुभएको जस्तो यो सत्य होइन, मसँग लिस्ट नै छ, 4 कि 6 जना मात्रै हुनुहुन्छ चितवनबाट, अरू त्यस्तो हुनुहुन्न, त्यो होइन, पर्न गएको होला, छैन, मैले एक्ज्याक्ट मागेरै हेरेँ,
6 जना त्यहाँ पर्न गयो।
सभापति,
तपाईँहरूलाई म दिन पनि सक्छु। त्यसले गर्दा मेरो चाहिँ त्यही नै छ। तर जे हामीले सम्झौता गर्यौँ हामी त्यसमा अडिग छौँ साथीहरू। हस्,
अलिकति यो तपाईँहरूले 10 वर्षको कुरा गर्नुभएको छ नि, उच्च मध्यम स्तरको मुलुक बनाउने, राष्ट्र बनाउने भनेर, यसलाई कतिपयले टिप्पणी के गरेर देखिन्छ भने यो रेल आए जस्तो ग्यास आए जस्तै त होला गफ भनेका छन्।
हो
के हुन्छ त्यो भन्दाखेरि?
होइन, अनुभव, नागरिकको अनुभवले त्यसो भन्न सक्छ, किनभने नागरिकले त्यस्तो आश्वासन पाएको हुनाले, त्यो प्राप्त नगरेको हुनाले हो।
तपाईँहरूका यसमा
तर तपाईँ भन्नुहोस् न, हामीले चाहिँ नि भ्रष्टाचारलाई चाहिँ नि अत्यन्त न्यूनीकरणमा लिएर जान सक्यौँ, हामीले गुड गभर्नेन्सको ग्यारेन्टी गर्न सक्यौँ, हामी इन्फ्रास्ट्रक्चरमा यति धेरै चाहिँ नि पर छौँ, त्यसलाई चाहिँ नि हामीले सही ढङ्गले लिएर जान सक्यौँ। सम्पूर्ण भनौँ न एउटा चाहिँ विधिको शासन स्थापित गर्न सक्यौँ भने हामीले प्राप्त गर्ने लक्ष्य प्राप्त गर्न नसकिने होइन। तर त्यसका लागि जुन बाधा अड्चन, यो स्टेट पावरको चाहिँ क्याप्चर्ड गरेर आफ्ना कार्यकर्ताहरूलाई पोस्ने, आफ्ना धेरै मान्छेहरूलाई बाँडफाँड गरिदिने यो जुन छ, त्यसले गर्दा vote in ultimately vote group capture गर्ने, लाभ दिएर भोट ग्रुप क्याप्चर गर्ने त्यो एउटा होल एराबाट नै बाहिर निस्किन सकियो भने हामीले प्राप्त गर्न खोजेको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने छ। यो डिटेलमा त हामी बस्न सकौँला कुनै एउटा समारोह सम्म, तर हामीले यसै आवेगमा आवेशमा हामीले भने होइनौँ, हामी सक्छौँ जस्तो लागेर भने हौँ।
जस्तो एउटा यो अब मैले मात्रै सोधे जस्तो पनि भयो होइन, अहिले चाहिँ सबैभन्दा बढी पेचिलो रूपमा उठेको र तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ के हो भने तपाईँहरू अलि बढी पपुलिस्ट हुनुभयो, स्टन्टबाज बढी गर्नुहुन्छ र यो जेनजी आन्दोलनले यत्रो एजेन्डा चाहिँ सतहमा ल्याइदिए सक्दाखेरि तपाईँहरूको सम्झौतामा अबको हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने विषयमा आउनु पर्थ्यो। योभन्दा अगाडि तपाईँको रासोपाकी नीतिहरूमा तपाईँहरूले ल्याएको विधानहरूमा पनि हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने चाहिँ अलि अस्पष्ट जस्तो, कहीँ चाहिँ प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री पनि भनेको छ, कहीँ चाहिँ यो संविधान चाहिँदैन, यो सङ्घीयता चाहिँदैन भनेर तपाईँको नेताहरूले बोले जस्तो पनि सुनिन्थ्यो। भने यो निर्वाचनको मुखमा अलि बढी तपाईँले एजेन्डा चाहिँ हामीले भोलि तपाईँले भनेको जस्तो 10 वर्षमा देश हामी यस्तो बनाउँछौँ भन्दै गर्दा हाम्रो शासकीय स्वरूप कस्तो हुने हो, त्यो कुन आधारमा कुन जगमा टेकेर हामीले त्यो बनाउँछौँ भन्ने अलि अन्यलपूर्ण, अलि स्पष्ट भएन। अब जता जान्छ माहौल त्यतै हो भने जस्तो हो, के हो अलि बढी पैसा प्रश्न छ यसमा
यस्तो छ, हाम्रो राजनैतिक प्रतिवेदनहरूमा यो कुरा स्पष्ट छ, तर रासोपाको उदयदेखि आजका दिनसम्म हामी विभिन्न विवादहरूमा पारियौँ। हाम्रा कुराहरू भन्दा बढी हाम्रा विवादहरूले स्थान पाए र आम नागरिकमा जाने सन्देश चाहिँ नि हामीसँग जोडिएका विवादहरूले प्राथमिकता पाए। तर तपाईँले भनेका सबै कुराहरू हाम्रा डकुमेन्टहरूमा छन्। नीति छैन, सिद्धान्त छैन, आदर्श छैन, के पनि छैन, यो के हो भन्ने थाहा छैन, जुन भन्दै आइएको छ छैन के भने ती साथीहरूसँग समय छैन, हाम्रो डकुमेन्ट पढ्ने समय छैन। रासोपासँग सबै चिज छ, तर सबै जस्तो तपाईँले विधान पढ्नुभयो भने हाम्रो प्रस्तावनामा तपाईँले हामीले हाम्रो पोजिसन के हो, वर्तमान व्यवस्थाप्रति, परिवर्तनप्रति, संविधानप्रति हाम्रो पोजिसन के हो स्पष्ट पारेका छौँ।
भनिदिनुहोस् न।
मेरो दुईवटा राजनैतिक प्रतिवेदन छन्, ती दुईवटा राजनैतिक प्रतिवेदनमा हामीले दुई तिहाई ल्याउँदा, हामीले सामर्थ्य पुग्दाखेरि, हामीले चाहेको शासकीय स्वरूप हाम्रो हामीले चाहँदाखेरि, हामीले हाम्रो सामर्थ्य पुग्दा हामीले चाहेको शासकीय स्वरूपको पनि कुरा स्पष्ट बुँदागत रूपमा हामीले स्पष्ट पारि नै सकेका छौँ। सबै डकुमेन्टेड नै छ, तपाईँले जहीँ पनि प्राप्त गर्न सक्नुहुन्छ।
भनेको सङ्घीयता हुन्छ, धर्मनिरपेक्षता हुन्छ, गणतन्त्र हुन्छ।
हामीले प्रश्न गरेको एउटा सबैभन्दा पहिलो प्रश्न अन्य विभिन्न प्रश्नहरूमध्ये के भने यो प्रदेशको संरचनाको विषय, प्रदेशको जुन बोझिलो र यो पार्किङ लट नेता व्यवस्थापन गर्ने किसिमको जुन यसको संरचना छ, यो संरचना रेट्रोफिट हुनुपर्छ भन्ने कुरामा हामीले जोड लगाएका छौँ। अन्य शासकीय स्वरूपमा नि हामीले क्वेसन गरेका छौँ। सामर्थ्य पुगेका दिनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू उठाएका छौँ। यो त बहसको विषय हो नि, हामीले त्यसमा सघन छलफल गर्नुपर्छ। त्यसमा छलफल गरिसकेपछि सबै स्टेक होल्डर्सहरू बसिसकेपछि हाम्रो अनुभवले त्यसलाई रिभ्यू गर्दाखेरि हामी कहाँ पुग्छौँ त्यो त्यसपछिको कुरा होला। तर हामीले बहसलाई सुरुवात गरिसकेका छौँ। हाम्रो शासकीय स्वरूप के हुन्छ भन्ने कुरालाई हामीले एकदम स्पष्ट पारिसकेका छौँ। अन्य धेरै चिजहरू छन्, त्यसमा हामीले त डकुमेन्टेड छ सबै। म साथीहरूले के स्पष्ट पार्छु भने मतलब हामी समाज नै चर्चामा अलि बढी समय खर्च गर्छौँ हामी, त्यस कारणले गर्दाखेरि गहन विषय हेर्ने थोरै मात्र मान्छेहरू हुन्छन्, जसले हेरेका छन् उनीहरूले हेरेका छन्। हामीले सँगै एकता गर्ने, सँगै उभिने निर्णय गर्दाखेरि हाम्रा डकुमेन्टहरू, हाम्रा नीति, हाम्रा सिद्धान्तहरूमा छलफल भएपछि मात्रै हामी एकताको चरणमा प्रवेश गरेका हौँ। यो होइन कि प्रधानमन्त्री बाँड्यो, सभापति बाँड्यो, यतिवटा सांसद बाँड्यो, यहाँ पुग्यो अनि त्यस कारण यिनीहरू मिले भन्ने होइन। अन्य सबै मिलिसकेपछि यो जिम्मेवारी चाहिँ कसरी बाँड्ने त भन्दाखेरि अनि त्यो एउटा बुँदामा हामी यो यो जिम्मेवारीमा भनेर बाँडिएको थियो, पद बाँडिएको होइन। आफ्नो हाम्रो स्ट्रेन्थका आधारमा हामी के केमा चाहिँ अलिकति अलिकति आफूलाई अबल ठान्दछौँ अथवा अहिलेको आवश्यकता के हो त्यसलाई हेरेर हामीले जिम्मेवारी बाँडेका हौँ, पद बाँडेका होइनौँ।
तपाईँले भने जस्तो गरी यो चाहिँ पढ्ने फुर्सद नभएर भन्नुभएको छ। तपाईँकै पार्टीबाट छोडेर जानुभएको सन्तोष परियार, जसले चाहिँ तपाईँको विधान लेख्नेदेखि लिएर सबै गतिविधिमा काम गर्नुभयो, उहाँले नै यसमा चाहिँ क्लियर भएन त्यो भएर म छोडेर गएँ भन्नुभएको छ।
हजुर,
अनि अर्को कुरा चाहिँ रेट्रोफिटको कुरा जुन गरिराख्नु भएको छ, यो रेट्रोफिट कसरी गर्ने हो खास? अब त तपाईँले चाहिँ डिस्क्लोज गर्ने बेला भएन, अब अगाडि चाहिँ बढाउनु पर्यो नि त, किनभने अब बन्ने सरकारको पनि त्यसमा भूमिका हुन्छ कि त्यो सङ्घीयता रहने कि नरहने, राख्ने कि नराख्ने। तपाईँले प्रधानमन्त्रीको घोषणा गरेर जाँदाखेरि बालेन शाहले गर्ने चाहिँ कामको गतिविधिका आधारमा वा तपाईँको क्याबिनेटमा हुने चाहिँ मन्त्रीहरूले गर्ने गतिविधिका आधारमा त त्यो संहिता रहने कि नरहने भन्ने कुराको पनि त निर्क्योल रहन्छ नि त।
होइन, यो चाहिँ म फेरि पनि तपाईँलाई के बताउँछु भने कस्तो मोडलको हुन्छ भन्ने कुरा पनि हामीले यसभन्दा अगाडिको निर्वाचनको बाचापत्रमा हामीले परिकल्पना गरेको शासकीय स्वरूपको मोडलिङ, यसको तौर तरिकाको एउटा सानो एउटा ग्लिम्स जस्तो यो ढङ्गको भनेर भनेका छौँ। यद्यपि यसले बृहत राजनीतिक संवाद माग्छ नि त, किन यो त गहन विषय हो नि। तपाईँले र मैले आजको एउटा प्रेस मिटमा एउटा दुईटा प्रश्नका भरमा र एउटा दुईटा जवाफका भरमा यसको सम्पूर्ण समाधान निकाल्न कोसिस गरौँ त त्यो सम्भव हुन सक्दैन। तर हामीले एउटा आइडियाका रूपमा हामी कहाँ जान सक्छौँ, यसो गर्न सकिन्छ है, यो स्तरको बहसलाई यहाँतिर लिएर जान सकिन्छ है भनेर हामीले त्यसलाई स्पष्ट पाए। आज होइन, मैले अघि भने जस्तै अघिल्लो चुनावको बाचापत्रमा नै त्यसलाई स्पष्ट पारिसकेका छौँ कि निर्वाचक मुख्यमन्त्रीको कुरा के हो, प्रदेश संरचनाको रेट्रोफिट गर्ने कुराहरू के हुन्, यतापट्टि हामीले चाहेको जस्तो उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुन्, यस्ता कुराहरूलाई हामी डकुमेन्टेड गरेका छौँ। तर यो फेरि पनि बृहत राजनीतिक बहसको विषय त हो नि, किनभने मानिसहरूको चाहिँ नि रगतले सिन्चिएर प्राप्त भएको संविधान हो। त्यस कारणले त्यसको मर्म, त्यसको भावनालाई हामीले सम्मान गर्दै सुधारको बाटोमा अगाडि बढ्ने नै त हो नि। आखिर यही त हो, सबै चिज सबै कुरा के भने एमेन्ड गर्दै जाने त हो नि। हामीले अनुभव पनि गऱ्यौँ, 10 वर्षमा हामीले केही गरेका अनुभवहरूलाई समेटेर यसलाई समृद्ध बनाए त लोकतन्त्रको लाई समृद्ध बनाउने कुरामा रासोपा दृढ छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो। त्यो कुरामा चाहिँ हामी कुनै ढङ्गमा पनि कम्प्रोमाइज नगर्ने ठाउँमा छौँ।
म एकछिन एउटा प्रश्न राख्छु।
हस्, अब मैले दुईटा मात्र प्रश्न लिएँ साथी हो,
म एउटा प्रश्न सोधेँ। सरकार छ अहिले, जेनजी आन्दोलनले कार्यकारी राष्ट्रपति र भ्रष्टाचारको चाहिँ निर्मूलनको माग राखेको थियो।
मैले रोकिदिउँ साथी हो।
अब हुने चुनावले त्यो चाहिँ सुनिश्चितता गर्न सक्ने अवस्था छ कि छैन? पहिला त तपाईँले भन्दै हुनुहुन्थ्यो देशको अवस्था फेर्ने हो, व्यवस्था फेर्ने होइन भन्नुहुन्थ्यो। अहिले के लाग्छ तपाईँलाई, व्यवस्था फेर्ने हो कि अवस्था फेर्ने हो?
पहिला फर्स्ट थिङ फर्स्ट, अवस्था नै परिवर्तन गर्ने हो। म तपाईँलाई के स्पष्ट पार्छु भने ममाथि झुटा मुद्दा लोकतन्त्रले लगाएको होइन, यसको हवाला दिने केही नेताहरूले लगाएका हुन्। यसको रिस मैले लोकतन्त्रमाथि फेर्न मिल्दैन।
लोकतन्त्रले मान्छेलाई जहाँ तै मुद्दा हाल्ने, जताततै उता पनि झुन्डाउने यता पनि अल्झाउने, यस्ता चिजहरू लोकतन्त्रले गर्दैन। त्यो लोकतन्त्रले गरेको होइन। यस्ता अन्य धेरै उदाहरणहरू छन्, मैले आफ्नो एउटा उदाहरण दिएँ। र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामीले आफ्नो सामर्थ्य पुगेपछि गर्ने भनेको सबैभन्दा पहिलो चिज भनेको हामीले यही व्यवस्थाभित्र अहिले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाभित्र यसलाई बदनाम गराउने कुराहरू, गुड गभर्नेन्सका कुराहरू छन्, ती चिजहरू हामीले कुनै पनि फलो गरेका छैनौँ। विभिन्न निकायहरूमा पार्टीको भर्ती केन्द्र बनाएका छौँ, ती चिजहरूलाई हामीले सुधारेकै छैनौँ। त्यसका अलावा पनि नेक्स्ट स्टेपमा के छ भने शासकीय स्वरूपमा प्रश्नहरू छन्, त्यसलाई बृहत संवादका लागि हामीले हाम्रो परिकल्पना, हाम्रो सामर्थ्य पुग्दा चाहिँ हामी यो गर्छौँ भनेर हामीले भनेका थियौँ। तर प्राथमिकता मलाई सोध्नुहुन्छ भने त अवस्था परिवर्तन पहिलो प्राथमिकता हो। संविधानमा भएका कयौँ कमी कमजोरीहरू र त्यसलाई सुधार्न पर्ने चिजहरू सबै राष्ट्रमा हुन्छन्, हामी कहाँ पनि त्यसको आवश्यकता छ। आवश्यकताका आधारमा, अनुभवका आधारमा हामीले त्यसमा अगाडि बढ्न सक्छौँ भनेर स्पष्ट पारेका छौँ।
जेनजी आन्दोलनको माग पुरा गर्छ त यो?
जेनजी आन्दोलनका विषयमा हामीले साथीहरूसँग गरेको संवादले भनेको छौँ, जेनजी आन्दोलनको मर्म र यथोचित त्यसलाई सम्बोधन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भनेर हामीले नयाँ साथीहरूसँग जोडिँदा नै हामीले बुँदागत रूपमा त्यसलाई स्पष्ट पारेका छौँ। जेनजी आन्दोलनको मर्म र रासोपाको उदयसँग ठ्याक्कै मेल खान्छ, जुन चाहिँ भ्रष्टाचारको विरोधमा सुशासनका लागि हामीले लडेको, तर हामीले ब्यालेट रोजेका हौँ, हामी ब्यालेटबाटै फेर्नेमा लागेका हौँ। हामीले 84सम्म पुगेका थियौँ, अघिल्लो पटक ब्यालेटबाटै हामीले गऱ्यौँ, चितवनबाट निलो क्रान्तिको सुरुवात गऱ्यौँ, हामीले 21 जना सांसदहरू लिएर गयौँ। नेपालको संसदलाई आम नागरिकको युवाहरूलाई चाहिँ उहाँ त्यहाँ सहभागी बनाउन सक्ने लिएर गयौँ, जेनजी सांसदहरू लिएर गयौँ। मतलब जेनजीका माग र रासोपाको उद्देश्यमा काहीँ पनि तात्विक त्यति धेरै फरक छैन, केही थप चिजहरू छन् जसलाई हामीले सामर्थ्य पुर्याएर उहाँहरूको सम्बोधन गर्ने कुरा हामी प्रतिबद्ध छौँ।
अब हुने चुनावले त्यसलाई सम्बोधन गर्छ कि गर्न सक्छ कि सक्दैन भन्नु खोजेको।
बिल्कुल गर्छ, त्यसैका लागि हामी लागेका हौँ। हामी अधिकतमभन्दा अधिकतम प्रयास गर्छौँ।
एउटा मात्रै बहुमत भन्ने हो कि फेरि ठुला दलहरूसँग सहकार्य गर्ने हो, परिस्थिति पनि आउन सक्छ।
हस्, धन्यवाद। मलाई के लाग्छ भने नेपाली नागरिकले पार्टीका रूपमा, नेताका रूपमा जति जो जो साथीहरूबाट आशा गर्नुभएको छ, अधिकांश साथीहरू अरू पनि हुनुहुन्छ, हामी मात्र आशाका केन्द्र भन्न खोजेको होइन। मैले उहाँहरूलाई कुनै पनि साथीको मैले अवमूल्यन गर्न खोजेको होइन, तर अधिकांश मानिसहरूले आशा भरोसा गरेका साथीहरूलाई हामीले एक ठाउँमा उभ्याइसकेपछि यसले ठुलो परिवर्तन गर्न सक्ने, हाम्रो सपना, राष्ट्रिय सपना, राष्ट्रिय आकांक्षा पुरा गर्न सक्ने तहको मत ल्याउँछ भन्ने मेरो आकांक्षा। म संख्या त म आज भन्न सक्दिनँ, तर मलाई लाग्छ हामीले चाहेका अधिकांश कुराहरू सम्बोधन गर्न सक्ने मत हामीले प्राप्त गर्छौँ। बाँकी कुरा नागरिकको विवेकमा छोडौँ। हामी आफ्नो हातले यो देशको भविष्य लेख्न सक्ने ठाउँमा हामीले पुर्याइदिएका छौँ, आफ्नै हातले। अब नागरिकले आफ्नै हातले आफ्नो देशको भविष्य लेख्ने ठाउँमा हामी नेताका रूपमा हामी साथीहरू जो तीनजना अहिले मिलेका छौँ, अझै यो क्रम जारी छ, हामी त्यहाँ पुगेका छौँ। बाँकी तपाईँहरूको हातमा छ, जनताको शासन हो, जनताको हातमा पुग्ने ठाउँमा हामीले पुर्याइदिएका छौँ। हस् साथी, धेरै धेरै धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।